तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग बाई स्वामी शारदानन्द, पेज 257 मा पढ्ने है। चतुर्थदश अध्याय पढ्दैछौँ। श्री रामकृष्ण देव की मधुर भाव साधना, पहिलो र दोस्रो। तेस्रो पनि पढियो, पहिलो र दोस्रो त पढियो, तेस्रो पढौँ है त। साधन काल से पूर्व श्री रामकृष्ण देव को मधुर भाव अच्छा नहीं लगता था। ब्राह्मणी के आगमन के समय श्री रामकृष्ण देव का मन ईश्वर के मातृभाव के अनुचिंतन में निमग्न था। सांसारिक समस्त प्राणी तथा पदार्थों में, विशेषकर स्त्री मूर्तियों के अंदर उस समय वे जगदम्बा के प्रकाश को साक्षात दर्शन कर रहे थे। अतः ब्राह्मणी को देखकर ही क्यों उन्होंने मातृ संबोधन किया था तथा समय समय पर बालक की भांति गोद में बैठकर उनके हाथों से भोज्य पदार्थों को क्यों ग्रहण किया था, यह स्पष्ट समझा जा सकता है। हमने हृदय से सुना है कि ब्राह्मणी उस समय कभी-कभी ब्रज गोपिकाओं के भाव में आविष्ट हो जब मधुर भावात्मक गीत गाने लगती, तब श्री रामकृष्ण देव कह देते थे कि यह भाव मुझे अच्छा नहीं लगता है, और फिर उस भाव को त्याग कर मातृभावात्मक पद ही गाने के लिए वे उनमें अनुरोध किया करते थे। इस प्रकार श्री रामकृष्ण देव की मानसिक स्थिति का यथार्थ परिचय पाकर ब्राह्मणी भी तत्काल उनकी प्रीति के निमित्त श्री जगदम्बा के दासी भाव को अंगीकार कर गाना प्रारंभ करती थीं, अथवा बालक के प्रति नंदरानी यशोदा के हृदय के गंभीर उच्छ्वासपूर्ण संगीतों को गाने लगती थी। यह बात अवश्य है कि उपरोक्त घटना श्री रामकृष्ण देव के मधुर भाव की साधना में प्रवृत्त होने के पूर्व के बहुत दिन पूर्व की है। इससे यह सिद्ध होता है कि उनके हृदय में भीतर एक प्रकार का तथा बाहर दूसरे प्रकार का भाव कभी भी विद्यमान नहीं था। इस घटना के कुछ वर्ष उपरांत श्री रामकृष्ण देव का मन किस प्रकार परिवर्तित होकर वात्सल्य भाव की साधना में अग्रसर हुआ था, यह बात पहले ही कही जा चुकी है। अतः मधुर भाव साधना की ओर अग्रसर होकर वे जिन आचरणों में रत हुए थे, अब हम उन्हें उद्धृत करने का प्रयास करेंगे।
अब यो के भने, यो कुरा के कुरा आयो भने नि, यसमा श्रीरामकृष्ण देवले जब साधना सुरु गर्नुभएको थियो, मातृभाव, प्रत्येक महिलामा मातृभावको दर्शन गर्ने, मातृभावको साधना गर्नुभएको, काली मन्दिरको जुन पूजा गर्नुभयो त्यो पनि मातृभावकै साधना थियो। त्यसपछि तन्त्रको जुन 64 प्रकारको साधना गर्नुभयो त्यसमा पनि मातृभावलाई नै मुख्य राखेर त्यो साधना गर्नुभएको हो। भनेको भगवानलाई विभिन्न प्रकारले विभिन्न हामीले ईश्वर निर्गुण निराकार हुँदाहुँदै पनि भगवानको आराधना कसरी गरिन्छ भन्दाखेरि ईश्वर सगुण साकार पनि हुनुहुन्छ। ईश्वर निर्गुण निराकार पनि हो, सगुण साकार पनि हो। भगवानको अनन्त रूप, अनन्त नाम हुन सक्छ। अब कुनै पनि एउटा नाम रूपलाई लिएर त्यो नाम र रूप जुन आफ्नो इष्ट अथवा सबभन्दा प्रिय छ त्यो नाम र रूपको ध्यान साधना गर्न सकिन्छ, एउटामा मन स्थिर गराउन सकिन्छ। तर यो बुझेर कि जुन नाम र रूपको माध्यमबाट ईश्वरको साधना गरे पनि वास्तवमा सबै नाम रूप त्यही एउटै ईश्वरको अनन्त नाम हो, अनन्त कोटि नाम र रूप हो, ईश्वरकै नाम हो। जति नाम छ सबै ईश्वरको नाम, जति रूप छ सबै ईश्वरको रूप। सबै नाम र रूपमा कुनै पनि आफूलाई मनपर्ने एउटा नाम र रूप जसलाई इष्ट देवता भनिन्छ को साधना गर्न सकिन्छ, त्यो रूपमा मनलाई स्थिर गराउन सकिन्छ। अब त्यसमा पनि पाँचवटा भाव मुख्य, शान्त, दास्य, सख्य, होइन, वात्सल्य, मधुर। यो चाहिँ वैष्णव भक्तिशास्त्रको अनुसार। अनि तन्त्रमा चाहिँ ईश्वरलाई मातृ रूपमा हेर्नु भगवानको। हाम्रो हिन्दू धर्ममा के छ भने भगवान जुन हो त्यो केवल, अब अरू विभिन्न धर्ममा भगवानलाई केवल पुरुषको रूपमा कल्पना गरिन्छ, होइन। क्रिस्चियनहरूले फादर इन हेभन भन्छन्, उनीहरूले माताको रूपमा भगवानलाई हेर्दैनन्, त्यस्तो छ। भगवान चाहिँ केवल पुरुष नै हुनुहुन्छ अथवा उहाँले पुरुषकै रूप धारणा गर्नु, रूप लिनुहुन्छ भन्ने त्यो किसिमको धारणा छ उनीहरूको, होइन। तर हाम्रो हिन्दू धर्ममा के छ भने भगवान निर्गुण निराकार अर्थात् पुरुष स्त्रीभन्दा माथि हुँदाहुँदै पनि भक्तको लागि पुरुष रूप पनि धारण गर्न सक्नुहुन्छ, स्त्री रूप पनि धारण गर्न सक्नुहुन्छ। त्यसकारणले हाम्रो भारतीय सभ्यतामा के छ भन्दाखेरि मातृ रूपले ईश्वरको पूजा गर्ने हाम्रो चाहिँ परम्परा, त्यो संस्कृति छ। त्यही भएर हामीले दुर्गा पूजा मनाउँछौँ, जसमा ईश्वरको मातृ रूपमा नै पूजा गरिन्छ। दुर्गा पूजा भनेको त त्यही हो। त्यसरी नै काली पूजा, अनि विद्याको देवी सरस्वतीमा, धनको देवी लक्ष्मीमा, त ईश्वरलाई हामीले मातृ रूपमा पनि पूजा गर्न सकिन्छ। किनभने जो निर्गुण निराकार अनि स्त्री पुरुषको त्यो कल्पनाभन्दा पनि माथि हो, त्यो ईश्वर यदि रूप साकार रूपमा आउनुहुन्छ भने पुरुष नै भएर आउनुहुन्छ भन्ने छैन, कुनै पनि रूपमा आउन सक्नुहुन्छ। केवल मान्छेकै रूपमा आएर आउनुहुन्छ भन्ने कुरा पनि छैन। हाम्रो धर्ममा त के छ भने ईश्वरले मत्स्य रूपमा पनि आउनुभयो, माछाको रूप धारण गरेर, कूर्म रूपमा पनि आउनुभयो, कछुवाको रूप धारण गरेर, होइन, वराह रूपमा आउनुभयो, जङ्गली सुँगुरको रूप धारण गरेर। तर कति धर्ममा सुँगुरलाई अपवित्र मान्छन्, तर हाम्रो त अवतारै मानिन्छ। मत्स्य, कूर्म, वराह, होइन, अनि नृसिंह अवतारको रूपमा आउनुभयो, त्यसपछि परशुरामको रूपमा आउनुभयो, अनि वामन अवतार, परशुराम अवतार, राम, कृष्ण, बुद्ध, कति रूपमा आउनुभयो, होइन? कल्कीको कुरा पनि गर्छन्। गर्दाखेरि अरू पनि कति विभिन्न रूपमा रामकृष्ण रूप धारण गरेर आउनुभयो। यसरी चैतन्य महाप्रभुको रूप धारण गरेर आउनुभयो। भगवान कुनै पनि रूप धारण गरेर आउन सक्नुहुन्छ। अनि शक्तिको पनि आविर्भाव हुन्छ। त्यो हो, जसरी मा शारदा देवी, त्यसरी भगवान चाहिँ केवल पुरुष रूपमा मात्रै होइन, मातृ रूपमा पनि आउन सक्नुहुन्छ, विभिन्न रूपमा आउन सक्नुहुन्छ। एउटा सानो बालकको रूपमा पनि अवतरित भएर हाम्रो लीला, हाम्रो पूजा ग्रहण गर्न सक्नुहुन्छ। जसरी मा यशोदाले कृष्णको साधना गर्नुभयो, होइन, कृष्ण भगवानलाई सेवा गर्नुभयो, त्यसरी नै विभिन्न भाव चाहिँ छ हिन्दू धर्ममा। अब श्रीरामकृष्णले जुन बेलामा मातृभावले साधना गर्नुभएको थियो, त्यो बेलामा मधुर भाव उहाँलाई राम्रो लाग्दैन थियो। किन भन्दाखेरि भैरवी ब्राह्मणीले मधुर भावको गीतहरू गाउँदाखेरि नगाउनु भनेर केवल मातृभावको गीतहरू गाउन लाउनुहुन्थ्यो। किनभने त्यो बेलामा उहाँ मातृभावको साधनामा तल्लीन हुनुहुन्थ्यो, भनेको उहाँको सम्पूर्ण मन मातृभावको साधनामा तल्लीन थियो। जब हनुमानको रूपमा रामको साधना, रामचन्द्र भगवानलाई पाउनलाई साधना गर्नुभयो, होइन, अथवा मा सीताको दर्शन गर्नुभयो, त्यो बेलामा त्यही भाव उहाँभित्र बाहिर त्यही भाव नै थियो सम्पूर्ण रूपमा 100%। त्यसरी नै फेरि वात्सल्य भावले रामललाको पूजामा निमग्न हुनुभयो। रामको सानो, रामललाको सानो मूर्ति, त्यो कथा पनि छ। सम्पूर्ण रूपमा वात्सल्य भावको साधना गर्नुभयो। अनि फेरि श्रीरामकृष्णले फेरि अद्वैतको साधना त गर्नु नै भयो, त्यो त तोतापुरी आएपछि। त्यसरी नै श्रीरामकृष्णले मधुर भावको पनि साधना गर्नुभयो। तर जुन बेलामा भित्र मातृभावको साधना गरिरहनु भएको थियो, मातृभावले ईश्वरलाई पुकारिरहनु भएको थियो, त्यो बेलामा अरू भाव आएर त्यसरी होइन। श्रीरामकृष्णले जुन बेलामा जुन भाव उहाँभित्र हुन्थ्यो, त्यो बेलामा सम्पूर्ण रूपमा त्यही भाव नै, सम्पूर्ण 100%, 100% त्यही भावमा नै उहाँ भित्र बाहिर त्यसरी त्यो भाव उहाँको भित्र बाहिर दुई सबैतिर देखिन्थ्यो भन्ने कुरा हो। अनि अब चाहिँ उहाँले के गर्नुभयो भने अब मातृभावद्वारा साधना अब गर्नुहुन्छ। यो मातृभाव होइन, मधुर भाव, अर्थात् ईश्वरलाई आफ्नो प्रेमिका या पति मानेर साधना गर्ने। अब श्री रामकृष्ण देव के साधन कभी शास्त्र विरोधी नहीं हुए, इससे प्रमाणित होने वाले तथ्य। अब एउटा के कुरा छ भने विशेषता शास्त्र हाम्रो जुन पनि कुरा हुन्छ, आध्यात्मिक कुरा, आध्यात्मिक अनुभूति, आध्यात्मिक साधना जुन पनि हुन्छ, त्यो शास्त्र विरोधी हुनु हुँदैन। जे कुरा गरिन्छ, जुन अनुभूति गरिन्छ, त्यो शास्त्रले त्यसलाई भ्यालिडेट गर्नु पर्यो, अथेन्टिकेट गर्नु पर्यो, होइन? त्यो मैले आफ्नै तरिकाले आफ्नै धुनमा एउटा मैले साधना गरेँ भनेर हुँदैन। त्यो हाम्रो शास्त्रमा त्यो छ कि छैन, त्यसलाई हाम्रो शास्त्रले अनुमोदन गर्छ कि गर्दैन, त्यो सबभन्दा ठुलो कुरा हो। त्यही भएर शास्त्र विरोधी हुनु भएन। तस्मात् शास्त्रम प्रमाणम ते, होइन? गीताले पनि त्यही भन्छ कि शास्त्रलाई प्रमाण राखेर सबै कार्य तिमीले गर, शास्त्रको विरुद्धमा नजाऊ। त्यो हाम्रो शास्त्रले पनि त्यही भन्छ। श्री रामकृष्ण देव के चरित्र पर विचार करने से पता चलता है कि हम जिसे निरक्षर कहते हैं, प्रायः पूर्णतया तदनुरूप होते हुए भी उन्होंने आजीवन किस तरह शास्त्र मर्यादा की रक्षा की थी। अब श्रीरामकृष्णले साँच्चै भनौँ भने शास्त्र त फर्मल वेमा त शास्त्र त पढ्नु भएको थिएन, किनभने उहाँ त आफै झन्डै झन्डै निरक्षरै हुनुहुन्थ्यो। 5-6 महिना स्कुल गएपछि छोडिदिनु भएको हो, होइन? त्यसकारणले उहाँलाई शास्त्रको त्यसरी फर्मल रूपमा त्यो किसिमले हेर्दाखेरि त उहाँ निरक्षर हुनुहुन्थ्यो, शास्त्रको ज्ञान त थिएन। तर पनि श्रीरामकृष्णको प्रत्येक साधना अथवा प्रत्येक क्रियाकलाप, प्रत्येक कार्य शास्त्रभन्दा भिन्न हुन्थेन। शास्त्रले भनेको कुरालाई कहिले पनि कन्ट्राडिक्ट गर्थेन। श्रीरामकृष्णको जुन आचरण अथवा उहाँको जुन क्रियाकलापहरू अथवा उहाँको जुन लीलामा हामीले जे जे देखिन्छ, उहाँको साधना होस्, कतै पनि त्यो शास्त्र विरोधी अथवा जसलाई शास्त्रले अनुमोदन गर्दैन त्यस्तो खालको थिएन। त्यो कसरी सम्भव भयो त? हामीले पो शास्त्र हेरेर, अहिले मैले पूजा गर्नु पऱ्यो भने त्यो पूजाको पद्धतिको किताब हेर्छु, पूजा पद्धतिको किताब, अनि त्यसमा कसरी लेखेको छ, कुन कुन स्टेप भनेको छ, त्यो हेरेर त्यसलाई मुखस्थ गरेर अनि मैले पूजा गर्छु, ताकि त्यो शास्त्र सम्मत होस्, होइन? हामी त पढ्न सकिन्छ, अनि किताब हामीसित छ, श्रीरामकृष्ण पूजा पद्धति या अरू कुनै किसिमको पूजा पद्धति। तर श्रीरामकृष्णको पुरै जीवनमा निरक्षर हुँदाहुँदै पनि उहाँले गरेको प्रत्येक कार्य शास्त्रभन्दा बाहिर छैन कहिले पनि। के कारण होला त यो भन्दाखेरि दैव निर्देशित भनिन्छ नि जुनलाई, त्यो चाहिँ श्रीरामकृष्णलाई भित्रबाट साक्षात् जगत जननी माँ कालीले नै उहाँको प्रत्येक एक्टिभिटीलाई गाइड गर्नुभएको थियो। त्यही भएर श्रीरामकृष्णको कुनै पनि कुरा, जति पुरै श्रीरामकृष्णको जीवनी एकजना शास्त्रज्ञ विद्वान पण्डितलाई ल्याएर उसको शास्त्रको दृष्टिले हेऱ्यो भने श्रीरामकृष्णको पुरै चरित्रलाई कतै पनि शास्त्र विरोधी छैन, शास्त्रभन्दा बाहिर केही पनि छैन। तर नजानिकन कसरी सबै कुरा शास्त्रको सम्मत भयो? एउटा त हामीले यसरी पनि भन्न सकिन्छ कि साक्षात् जगतजननी, साक्षात् भगवान्ले नै उहाँको हात समातेर उहाँलाई चाहिँ त्यो बाटोमा हिँडाइरहनु भएको थियो। एउटा त्यो पनि, त्यो त्यसरी पनि भन्न सकिन्छ। अर्को कुरा, जब मान्छेको मन शुद्ध पवित्र हुन्छ, जब मान्छेको मनमा कुनै किसिमको स्वार्थ रहँदैन, तब उसले गरेको प्रत्येक कार्य नै शास्त्र सम्मत हुन्छ। किनभने त्यसमा उसको जुन कुरामा उसको आफ्नो स्वार्थ हुँदैन, निजी स्वार्थ हुँदैन, कुनै किसिमको सेल्फिस मोटिभ हुँदैन, निस्वार्थ रूपले केवल ईश्वरको प्रीतिको लागि उसले जे पनि कर्म गर्छ, त्यसमा कुनै पनि सेल्फिस इन्ट्रेस्ट आउन भएन। यदि त्यस्तो किसिमको शुद्ध पवित्र मन भएको मान्छेले without any motive, without any selfish interest यदि उसले काम गर्छ भने त्यो शास्त्र सम्मत हुन्छ। त्यो पनि हो अर्को कुरा। र श्रीरामकृष्णको केसमा त श्रीरामकृष्णको मन शुद्ध पवित्र थियो, श्रीरामकृष्णको आफ्नो कुनै पनि स्वार्थ कतै पनि थिएन, होइन? सबै कुरा जगत कल्याणको, पुरै मनुष्य जातिको कल्याणको लागि थियो। त्यो पनि एउटा कुरा हो, त्यसरी पनि हेर्न सकिन्छ। अनि अर्को तरिकाले कसरी हेर्न सकिन्छ भने श्रीरामकृष्णको प्रत्येक कार्यलाई साक्षात् जगत जननीले नै गाइड गरिरहनु भएको थियो, त्यसरी पनि हेर्न सकिन्छ। अब की रक्षा की थी, आजीवन किस तरह शास्त्र मर्यादा की रक्षा की थी। गुरु ग्रहण करने से पूर्व केवल अपने हृदय की प्रेरणा से वे जिन साधनों में प्रवृत्त हुए थे, उनकी वे साधनाएं भी शास्त्र विरोधी न होकर शास्त्र अनुगत ही थीं। जस्तो जब गुरुहरू आउनुभयो र गुरुहरूले साधना गराउनु भयो, जसरी भैरवी ब्राह्मणी, तोतापुरी इत्यादि, अब त्यो त शास्त्रमा पारङ्गत सिद्ध गुरुहरू हुनुहुन्थ्यो, त्यसकारणले त्यो त शास्त्र सम्मत हुने नै भयो। तर गुरु आउनुभन्दा, भैरवी ब्राह्मणी आउनुभन्दा पहिला पनि आफ्नो हृदयको प्रेरणाले नै जुन काली माताको पूजा साधना इत्यादि जुन गर्नुभयो, त्योभन्दा अगाडि पनि त्यो पनि शास्त्र सम्मत थियो, शास्त्र विरोधी कुनै पनि प्रकारले थिएन, शास्त्रको अनुगत नै थियो। भीतर एक प्रकार का तथा बाहर दूसरे प्रकार का भाव न रखकर शुद्ध पवित्र हृदय से ईश्वर प्राप्ति के निमित्त व्याकुलता उत्पन्न होने पर ही ऐसा हुआ करता है। अब के हो भन्दाखेरि मान्छेको के हुन्छ, ठाकुरले जहिले पनि के भन्नुहुन्थ्यो भने मन र मुख एक गर। भित्र एउटा कुरा छ लुकाएर अनि बाहिर भन्दाखेरि हामीले अर्को कुरा भनिन्छ, होइन? कुनै मान्छेसँग भित्रबाट रिस उठेको छ, बाहिर उसलाई चाहिँ हामीले चाप्लुसी गरिन्छ, त्यस्तो हुन्छ नि त। हाम्रो भित्र र बाहिर एक हुँदैन, भित्र एउटा भाव छ, बाहिर अर्को किसिमको प्रकाश छ भनेको त्यो त मिथ्याचार हो कि। भित्रको भाव एक प्रकारको छ र बाहिर त्यसको ठ्याक्कै उल्टो तरिकाको हामीले चाहिँ आफूलाई एक्सप्रेस गरिन्छ, आफूलाई व्यक्त गरिन्छ भने त्यो कुरा चाहिँ त्यो मिथ्याचार भयो। त्यो मनमुख एक भएन, भित्र एउटा बाहिर एउटा। तर श्रीरामकृष्णको त्यस्तो कहिले पनि थिएन, भित्र जे थियो त्यही नै बाहिर थियो। अनि मन एकदम नरखकर शुद्ध पवित्र हृदय से ईश्वर प्राप्ति के निमित्त, ईश्वर प्राप्तिको लागि व्याकुलता उत्पन्न भएको हुनाले यस्तो हुन सम्भव हो। मन शुद्ध पवित्र छ ईश्वर प्राप्तिको लागि कुनै स्वार्थ नगाँजिकन, त्यस्तो भयो भने त्यो बात कुरा चाहिँ शास्त्र सम्मत नै हुन्छ भन्ने कुरा बुझिन्छ। इसके द्वारा हमें इसी बात का स्पष्ट परिचय मिलता है। घटना का ऐसा होना विचित्र नहीं है। कसैले पनि मन तिम्रो जब भित्रबाट मन शुद्ध र पवित्र अनि कुनै पनि किसिमको आफ्नो सेल्फिस इन्ट्रेस्ट छैन भने whatever you do that becomes align with शास्त्र, शास्त्रसँग त्यो चाहिँ सम्मत हुन्छ, शास्त्र सम्मत हुन्छ। तर जुन कुराहरू हामीले स्वार्थपूर्ण गरिन्छ त्यो शास्त्र सम्मत हुँदैन। तर अहिले हाम्रो के छ भने हामी स्वार्थी छौँ कि छैनौँ, हाम्रो त आफ्नै भित्र टटोल्न हामीले सकिँदैन, किनभने त्यति मन अलिकति केही हद मात्रामा शुद्ध नभएपछि आफूले आफूलाई पनि परीक्षा गर्न सकिँदैन। मनले आफैले आफैलाई ठगिरहेको हुन्छ। मैले त सोचेँ म त शुद्ध पवित्र हो, तर भित्रभित्र मेरो सेल्फिस इन्ट्रेस्ट छ, त्यसैको लागि काम गरेको छु, तर मैले जस्टिफिकेसन चाहिँ होइन, यो त मैले अनसेल्फिसली गरेको हो भन्ने त्यस्तो पनि हुन्छ। त्यसकारणले जबसम्म मन सम्पूर्ण रूपमा शुद्ध र पवित्र हुन्न तबसम्म हाम्रो गाइड भनेको शास्त्र नै हुनपर्छ। त्यो चाहिँ पक्का हो। कि त सिद्ध गुरुबाट गाइडेड हुनु पर्यो कि चाहिँ शास्त्र। सबभन्दा शास्त्र हाम्रो हामीसित उपलब्ध छ, भगवद् गीता छ, उपनिषदहरू छन्, होइन? त्यही भएर शास्त्र हाम्रो चाहिँ जहिले पनि हाम्रो प्रत्येक कार्यमा हामीले शास्त्रको सहायता लिनुपर्छ ताकि हाम्रो काम राम्रो होस्। तर जब मन शुद्ध र पवित्र हुन्छ त्यसपछि शास्त्र हेरिरहनै पर्दैन, जे पनि गरिन्छ त्यो शास्त्र सम्मत नै हुन्छ। किनभने श्रीरामकृष्णको मन शुद्ध पवित्र भएको हुनाले श्रीरामकृष्णले जे पनि गर्नुहुन्थ्यो त्यो शास्त्र सम्मत नै हुन्थ्यो। तर हामीले सम्पूर्ण रूपमा त्यसलाई इमिटेट गर्न किन सकिँदैन भने, ए मैले त जे गरे पनि शुद्ध शास्त्र सम्मत हुन्छ भनेर मैले भन्न सक्दिनँ, किन भन्दाखेरि मेरो मन त शुद्ध पवित्र भएको छैन। त्यसकारणले मेरो लागि शास्त्र प्रमाण, शास्त्रको निर्देश अनुसार सबै कार्य गर्नु पर्यो हाम्रो लागि। सत्य वस्तु को प्राप्त करने के लिए महापुरुषों की चेष्टा तथा उपलब्धियां ही बाद में लिपिबद्ध होकर शास्त्र के रूप में परिणत हुई है। अब यस्तो सत्य वस्तुको प्राप्त गर्नको लागि श्रीरामकृष्ण अथवा अरू महापुरुषहरू जो चाहिँ सम्पूर्ण रूपमा निस्वार्थ हुनुहुन्थ्यो, होइन, जसको कुनै किसिमको स्वार्थ थिएन र उहाँहरूले गरेको जे कार्यहरू थियो त्यही कार्य नै या उहाँहरूले गरेको चेष्टा, उहाँहरूको उपलब्धि, उहाँहरूको कार्य, उहाँहरूको आचरण नै पछि लिपिबद्ध भएर चाहिँ त्यही नै शास्त्र बन्छ। त्यही भएर एउटा त शास्त्रमा जुन अहिले हामीसित भगवद्गीता उपनिषदहरू छन् त्यसको निर्देश अनुसार कि त महापुरुषको जीवनलाई हेर्ने, महापुरुषको जीवनलाई हेर्दाखेरि धेरै कुराहरू उहाँहरूबाट पनि हामीले उदाहरण, ओए यस्तो सिचुएसनमा उहाँले त यस्तो गर्नुभएको थियो, त्यो हाम्रो लागि अनुकरणीय हुन सक्छ। यस्तो महापुरुषहरूको जीवनीबाट हामीले उदाहरण लिएर उहाँहरूले जुन प्रकारले आचरण गर्नुभयो त्यो हाम्रो लागि उदाहरणीय अथवा अनुकरणीय, अनुसरणीय हुन सक्छ, किनभने त्यो नै शास्त्र हो वास्तवमा। त्यही भएर जुन महापुरुषहरूले गर्नुहुन्छ त्यो पनि हाम्रो लागि शास्त्र वचन नै हो। उहाँहरूको आचरण पनि या उहाँहरूको उपलब्धि पनि हाम्रो लागि शास्त्र नै हो। अस्तु निरक्षर श्री रामकृष्ण देवको शास्त्र निर्दिष्ट उपलब्धियों का यथार्थ अनुभव होने के कारण शास्त्र समूह की सत्यता ही विशेष रूप से प्रमाणित हुई है। स्वामी विवेकानंद जी ने इस बात को निर्देश, स्वामी विवेकानंद जी ने इस बात का निर्देश प्रदान कर कहा है, शास्त्रों की सत्यता को प्रमाणित करने के लिए ही अब की बार श्री रामकृष्ण का निरक्षर बनकर, श्री रामकृष्ण देव का निरक्षर बनकर आविर्भाव हुआ है। अब शास्त्र हाम्रो अगाडि छ, तर शास्त्रलाई जसरी हाम्रो क्रियाकलापहरूलाई, हामी जस्तो साधारण व्यक्तिको क्रियाकलापलाई सही छ कि छैन भनेर मापदण्ड के हो भन्दाखेरि शास्त्रसित मिलाउन पर्यो, शास्त्र हेर्न पर्यो, शास्त्रसित मिलाउन पर्यो। हो, शास्त्रमा यो लेखेको छ, त्यही अनुरूप मेरो आचरण छ भनेपछि शास्त्र हामीले पढ्नुपर्छ, शास्त्रको अध्ययन गर्नुपर्छ र केही नभए पनि मिनिमम भगवद् गीता हामीसित उपलब्ध, सबभन्दा सजिलोसित उपलब्ध भगवद् गीता छ। आजको आधुनिक युगमा हेरौँ भने गस्पेल अफ श्रीरामकृष्ण, श्रीरामकृष्ण वचनामृत, वचन सुधा होइन, वचनामृत अथवा ओरिजिनल श्रीरामकृष्ण कथामृत, त्यो पनि हामीसित छ। तर त्यो शास्त्रले हामीलाई गाइड गर्छ होइन। तर अब हामीसित शास्त्र त छ, शास्त्रले हाम्रो क्रियाकलापहरूलाई सही छ भनेर त्यसले भ्यालिडेट त गर्छ, तर शास्त्र सही छ कि छैन भनेर त्यसलाई कसले भ्यालिडेट गर्ने, त्यो पनि हुन पर्यो नि त। शास्त्र, जुन शास्त्रलाई मैले आजसम्म फलो गरिरहेको छु, तर त्यो शास्त्रलाई पनि सही हो, यो शास्त्र चाहिँ एकदम सही छ, बिचमा कुनै किसिमको इन्टरपोलेसन पनि भएको छैन, यो कुरा चाहिँ एकदम सही हो, त्यहाँ कुनै किसिमको ऊ छैन भनेर शास्त्रलाई पनि प्रमाणित गर्नको लागि, अर्थात् रामकृष्ण देव यदि पढे लेखेर आउनुभएको भए त, एकदमै विद्वान भएर आउनुभएको भए त हामीले के भन्न सकिन्थ्यो भने श्रीरामकृष्णको प्रत्येक क्रिया शास्त्र अनुरूप छ, किनभने उहाँ शास्त्रको ज्ञाता हुनुहुन्छ, त्यही भएर उहाँले प्रत्येक कार्य गर्दाखेरि शास्त्रलाई हेर्नुहुन्छ होइन, शास्त्रलाई कन्सल्ट गर्नुहुन्छ, शास्त्र अनुरूप आफ्नो कार्य गर्नुभयो, त्यस कारणले उहाँको सबै कार्य ठिक छ भनेर भनिन्थ्यो होला। तर श्रीरामकृष्णले किन निरक्षर भएर आउनुभयो? स्वामी विवेकानन्दको कुरा, शास्त्र सही छ भन्ने कुराको पनि प्रमाण भयो, त्यो चाहिँ म्युचुअल भयो। श्रीरामकृष्णले शास्त्र पढेर आउनु भएन, तर उहाँ निरक्षर भएर आउनुभयो, शास्त्रको प्रकाण्ड विद्वान ज्ञाता भएर आउनु भएन, तर उहाँले जुन किसिमले सम्पूर्ण साधनाहरू गर्नुभयो र उहाँको जति पनि क्रियाकलाप, उहाँको जति पनि चरित्र पुरै सुरुबाट अन्तिमसम्मको उहाँको जुन लीला छ, लीला प्रसङ्गमा जुन पढ्छौँ, त्यो सबै कुरा उहाँले आफ्नो भित्रको भित्री प्रेरणाबाट गर्नुभयो। किनभने श्रीरामकृष्णको मन शुद्ध र पवित्र थियो, त्यसमा कुनै शङ्का छैन। त्यस कारणले उहाँले निरक्षर भएर जन्मेको हुनाले हामीलाई के कन्फर्म छ भने श्रीरामकृष्णले सबै कुराहरू आफ्नो अन्तर्मनको प्रेरणा र आफ्नो शुद्ध मन, शुद्ध पवित्र मनको भित्री प्रेरणाबाट सबै कुरा गर्नुभएको हो। र उहाँले गरेको सबै कुराहरू शास्त्रसँग मिल्छ। त्यसकारणले उहाँको कुरालाई शास्त्रले प्रमाणित गर्छ कि कुनै पनि कुरा शास्त्र विरुद्ध छैन। तर अर्को कुरा के पनि प्रमाणित हुन्छ भने श्रीरामकृष्णको जीवनमा जति पनि कुराहरू छ सबै शास्त्रको अनुरूप छ। त्यसकारणले श्रीरामकृष्णको जीवनले पनि शास्त्रलाई पनि प्रमाणित गर्छ, भ्यालिडेट गर्छ। तर यदि उहाँ पहिल्यै विद्वान भएर आएको भए त हामीले के भन्थ्यौँ? श्रीरामकृष्णले शास्त्र पढेर अनि शास्त्रलाई रेफर गरेर होइन, अनि त्यस अनुसार जीवन चलाउनु भएको भन्ने हुन्थ्यो नि त हामीलाई। तर उहाँ त निरक्षर भएर आउनुभयो, त्यस कारणले उहाँको सबै क्रियाकलाप त आफ्नै भित्रको अन्तर्प्रेरणाबाट भएको हो। तर त्यो सबै शास्त्र सम्मत छ, त्यस कारणले शास्त्र पनि प्रमाणित हुन्छ भनी म्युचुअली श्रीरामकृष्णको प्रत्येक एक्टिभिटीलाई शास्त्रले सही छ भनेर पनि प्रमाणित गर्यो र श्रीरामकृष्णको सबै एक्टिभिटीले अथवा उहाँको पुरै लीला चरित्रले शास्त्रलाई पनि भ्यालिडेट गर्यो। यो चाहिँ म्युचुअली भयो। जुन कुरा यदि उहाँ विद्वान भएर आउनुभएको हुन्थ्यो भने हुन सम्भव थिएन, किनभने त्यसो भने त उहाँले खालि वान साइडेड हुन्थ्यो, उहाँले शास्त्र हेरेर पढेर बल्ल आफ्नो कामहरू गर्नुहुन्थ्यो होला। तर उहाँले शास्त्र त कन्सल्ट गर्नु भएन, तर शास्त्र अनुरूप सबै छ। त्यस कारणले म्युचुअली दुईतिरै प्रमाणित हुन्छ। श्रीरामकृष्णको जीवनले शास्त्रको भ्यालिडिटीलाई, शास्त्रलाई भ्यालिडेट गर्छ भने शास्त्रले श्रीरामकृष्णको चरित्रलाई भ्यालिडेट गर्छ। यो एउटा अद्भुत कुरा। अब शास्त्र हाम्रो ठिक छ, गीता ठिक छ, हाम्रो शास्त्रमा कुनै उ छैन भनेर त्यसलाई कसरी कहाँ रेफर गर्ने भन्दा श्रीरामकृष्णको जीवनीलाई हामीले हेरेर होइन ठिक छ त भनेर त्यो पनि हामीले गर्न सक्यौँ। अनि श्रीरामकृष्णको जीवनी त एकदमै राम्रो थियो, शास्त्रसम्मत थियो भनेर शास्त्रबाट पनि श्रीरामकृष्णको जीवनी भ्यालिडेट हुन, दुइटै म्युचुअल। त्यो एउटा अद्भुत कुरा हो। नत्र के हुन्छ भने धेरैजसो शास्त्रले महापुरुषको चरित्रलाई भ्यालिडेट गर्छ, तर श्रीरामकृष्णको केसमा चाहिँ म्युचुअली बोथ साइड भयो, त्यो हो। अब सही भएर स्वामी विवेकानन्दले के भन्नुभयो भने शास्त्रों की सत्यता को प्रमाणित करने के लिए ही अब की बार श्री रामकृष्ण देव का निरक्षर बनकर आविर्भाव हुआ है। आज यहीसम्म, भोलि हामी अगाडिको प्याराग्राफ पढौँला। अनुष्का, यो बन्द गर्नु मान्छे कोही भएन कि यसो। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।